नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। आजका भिडियोमा हामी चाहिँ आइओईका जुन हाम्रो फर्म खुलिसकेको छ, हामी सबलाई थाहा छ आइओईको चाहिँ हाम्रो फर्म खुलिसक्यो है। र अब त्यो फर्म फिल गर्नलाई चाहिँ हामीलाई कुन कुन डकुमेन्टहरू चाहियो त्यो आजका भिडियोमा हामीले हेर्नेछौँ। हाम्रो जुन इक्जामका मोड हुन्छ त्योमा चाहिँ हाम्रो जुन इक्जामका सिलेबस हुन्छ त्योमा चाहिँ कुन सब्जेक्टबाट कति मार्कको आउँछ र कुन कुन च्याप्टरहरूको आउँछ सबै चाहिँ सिलेबस चाहिँ हामी डिटेल सिलेबस पनि हेर्नेछौँ। र यो डिटेल सिलेबसको चाहिँ म के भन्छ लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि हालिदिन्छु, तिमीहरू चाहिँ डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्छौ। र त्यसपछि चाहिँ हामीले के भन्छ हामीलाई चाहिँ जुन इक्जाम हुन्छ त्यो कुन मोडमा हुन्छ, कुन अनि कति मार्कको हुन्छ, कति अनि नेगेटिभ मार्किङ के के हुन्छ सबै चाहिँ हामी आजको भिडियोमा हेर्नेछौँ। फेरि हाम्रो इक्जाम सेन्टर कहाँ कहाँ हुन्छ त्यो पनि हामीले चाहिँ हेर्नेछौँ, इक्जाम सेन्टरको पनि हेर्नेछौँ। र त्यसपछि चाहिँ के भन्छ हाम्रो इक्जाम कहिले कहिले छ त्यो पनि चाहिँ हामीले हेर्नेछौँ है। सो अब हामी सुरु गरौँ है हाम्रो भिडियो। सबभन्दा पहिला चाहिँ हामीलाई के हुन्छ फर्म भर्न बेलामा चाहिँ हामीलाई सबभन्दा पहिला फर्म भर्न स्टार्ट गर्नभन्दा अघि चाहिँ हामीलाई पहिला 2000 को चाहिँ हामीलाई रेजिस्ट्रेसन फी चाहिँ पे गर्नुपर्ने हुन्छ है। 2000 को चाहिँ रेजिस्ट्रेसन फी पे गर्नुपर्ने हुन्छ। अब त्यो रेजिस्ट्रेसन फी पे गर्ने चाहिँ दुईवटा वे दिएछ है। एउटा चाहिँ हामीलाई सिद्धार्थ ब्याङ्कको चाहिँ भाउचर, सिद्धार्थ ब्याङ्कमा गएर आफ्नो नजिकमा भएको सिद्धार्थ ब्याङ्कको जुन पनि ब्रान्च छ त्योमा गएर चाहिँ के भन्छ उता ब्रान्चमा गएर भन्नु कि तिमीहरूलाई चाहिँ के भन्छ आइओईको फर्म भर्नु छ, आइओईको फर्म भर्नु छ भन्छ नि। अनि उनीहरूले एउटा चाहिँ प्रिमेड के भन्छ यहाँ के भनेको छ प्रिमेड तिमीहरूलाई प्रिमेड एउटा चाहिँ तिमीहरूको भाउचर दिन्छ कि जुन आइओईको आफ्नो भाउचर छ है, आइओईको आफ्नो भाउचर हुन्छ, त्यो चाहिँ प्रिमेड भाउचर दिन्छ। त्यो भाउचर फिल गर्नुपर्ने हुन्छ र त्यो भाउचर फिल गरेर चाहिँ 2000 चाहिँ पे गर्नुपर्ने हुन्छ, रेजिस्ट्रेसन फी पे गर्नुपर्ने हुन्छ। र तिमीहरूलाई चाहिँ एउटा त्यो भयो कि सिद्धार्थ ब्याङ्कबाट चाहिँ हामीले चाहिँ पे गर्न सकिन्छ। र के भन्छ एउटा चाहिँ सेकेन्ड अप्सन के छ हामीले ई सेवा अर खल्ती वालेटहरूबाट पनि पे गर्न सकिन्छ है। अनि त्योमा चाहिँ हामीलाई के भन्छ ट्रान्जेक्सन आइडी दिन्छ है। ई सेवा र खल्तीबाट चाहिँ हामीले पे गरेपछि हामीलाई चाहिँ 6 डिजिटको चाहिँ ट्रान्जेक्सन आइडी आउँछ हाम्रो फोनको एसएमएसमा। त्यो चाहिँ हालेर हामीलाई फर्म फिल स्टार्ट गर्नुपर्ने हुन्छ है, फर्म फिल गर्न स्टार्ट गर्नुपर्ने हुन्छ। हामी चाहिँ हेरौँ त एकपल्ट चाहिँ हामी हेरिहालौँ कि हाम्रो चाहिँ ई सेवामा कहाँ हुन्छ भनेर। जस्तो यहाँ चाहिँ मैले पहिलादेखि नै आफ्नो ई सेवा चाहिँ वालेट खोलेर हालेको छु। यहाँ चाहिँ मैले के भन्छ डेस्कटप मोडमा चाहिँ खोलेको छु। तिमीहरू चाहिँ के भन्छ एपमा पनि खोल्दा चाहिँ पपुलर सर्भिस जुन छ पपुलर सर्भिसको जुन अप्सन हुन्छ त्योमा चाहिँ हेर्छ भने सुरुमै हामीलाई के हुन्छ आइओई इन्ट्रान्स इक्जाम भनेर भनेको हुन्छ है। आइओई इन्ट्रान्स इक्जाममा चाहिँ क्लिक गर्नु बित्तिकै यहाँ चाहिँ हाम्रो यस्तो इन्टरफेस खुल्छ है। इन्टरफेस खुल्छ भनेपछि यहाँ चाहिँ आफ्नो नाम हाल्ने, यहाँ चाहिँ आफ्नो नाम हाल्ने, यहाँ डेट अफ बर्थ हाल्ने र यहाँ चाहिँ एउटा हामीलाई चाहिँ आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। कुन नम्बर हाल्छ त्यही नम्बरमा चाहिँ हामीलाई ट्रान्जेक्सन आइडी चाहिँ ट्रान्जेक्सन आइडीको चाहिँ एसएमएस आउँछ है। एउटा ट्रान्जेक्सन आइडी 7 डिजिटको चाहिँ यहाँ भनेको छ है। 7 डिजिटको चाहिँ अल्फा न्युमेरिक कोड चाहिँ आउँछ। त्यही यहाँ जुन नम्बर तिमी हाल्छौ त्यही नम्बरमा आउँछ। यहाँ चाहिँ 2000 को चाहिँ आफै भाउचर चाहिँ यहाँ 2000 चाहिँ आफै पहिलादेखि नै यहाँ चाहिँ फिक्स हुन्छ, त्यो हामी चाहिँ चेन्ज गर्न मिल्दैन। यहाँ के भन्छ प्रोसिड गर्छ भनेपछि हाम्रो चाहिँ पेमेन्ट भइदिन्छ। यो पेमेन्ट हुनु बित्तिकै के भन्छ विदिन 30 मिनट चाहिँ हामीलाई यहाँ जुन नम्बर दिएको छ त्यो नम्बरमा चाहिँ हामीलाई 7 डिजिट चाहिँ ट्रान्जेक्सन आइडी चाहिँ आइदिन्छ है। त्यो ट्रान्जेक्सन आइडी युज गरेर अनि त्यसपछि चाहिँ हामी जब फर्म फिल गर्न स्टार्ट गर्छौँ त्यहाँ चाहिँ हामी सबभन्दा सुरुमै हामीले चाहिँ के भन्छ ट्रान्जेक्सन आइडी चाहिँ हाल्नुपर्ने हुन्छ है। अब चाहिँ हामी अगाडि हेरौँ त अझै के के चाहियो हामीलाई। अब चाहिँ सेकेन्डमा के भनेको छ, सेकेन्डमा भनेको छ प्लस टूको चाहिँ हामीलाई ट्रान्सक्रिप्ट भनेर भनेको छ। मतलब जुन स्टुडेन्टहरू ड्रपर छ उनीहरूको चाहिँ रिजल्ट अहिले आइसकेको छ है। जुन स्टुडेन्टहरू चाहिँ ड्रपर छ त्योहरूको रिजल्ट आइसकेको छ। जुन स्टुडेन्टहरूको चाहिँ रिजल्ट आइसकेको छ त्यो स्टुडेन्टहरूले चाहिँ के भन्छ आफ्नो प्लस टूको चाहिँ ग्रेड सिट अपलोड गर्ने, ग्रेड सिट नै भन्छ अरू ट्रान्सक्रिप्ट पनि भन्न मिल्छ। ट्रान्सक्रिप्ट र ग्रेड सिट एउटै कुरा हो। यहाँ ग्रेड सिट 12 को चाहिँ हामीले ग्रेड सिट अपलोड गर्ने है, ग्रेड सिट अपलोड गर्ने। र जुन स्टुडेन्टहरू योपालि 2025 मा चाहिँ इक्जाम दिएकै छ अनि के भन्छ उनीहरूको चाहिँ अहिले रिजल्ट आएको छैन भनेपछि त्यो स्टुडेन्टहरूले चाहिँ के भन्छ त्यो स्टुडेन्टहरूले चाहिँ आफ्नो प्लस टूको जुन बोर्ड इक्जामको एडमिट कार्ड चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। एडमिट कार्डको चाहिँ के भन्छ एडमिट कार्ड चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है ग्रेड सिट, किनकि अहिले चाहिँ उनीहरूको रिजल्ट आएको छैन भनेपछि उनीहरूले चाहिँ आफ्नो एडमिट कार्ड चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र थर्ड कुरा चाहिँ हामीलाई के हुन्छ एउटा पासपोर्ट साइज चाहिँ फोटो चाहिएको हुन्छ है। पासपोर्ट साइजको साइज फोटो भनेको चाहिँ पछाडिको चाहिँ हाम्रो व्हाइट ब्याकग्राउन्ड हुनु पर्यो र यहाँ चाहिँ हाम्रो कलरमा हुनु पर्यो है, ब्ल्याक एन्ड व्हाइट होइन, कलरमा चाहिँ हाम्रो हुनु पर्यो है। कलरमा चाहिँ फोटो हुनु, पासपोर्ट साइज फोटो चाहिँ हाम्रो कलरमा हुनु पर्यो र के भन्छ ब्याकग्राउन्ड चाहिँ हाम्रो प्लेन ब्याकग्राउन्ड हुनु पर्यो है। ब्याकग्राउन्ड चाहिँ हाम्रो प्लेन हुनु पर्यो।
ब्याकग्राउन्ड चाहिँ हाम्रो प्लेन हुनु पऱ्यो है। अनि त्यसको चाहिँ साइज हाम्रो यहाँ भनिदिएको छ। यो साइज चाहिँ हामीले के भन्छ, यो म एउटा चाहिँ वेबसाइट यहाँ वेबसाइटमा पहिला नै दिइरहेको छु। यहाँ चाहिँ म यहाँ साइज रिड्युसर भनेर चाहिँ म यहाँ ट्राई गरेको थिएँ। यहाँ चाहिँ कुनै पनि आफ्नो फोटो चाहिँ सिलेक्ट गर्नु। यहाँ चाहिँ मैले जस्तै यहाँ चाहिँ एउटा स्टुडेन्टको चाहिँ मैले फोटो लिएको थिएँ, एकछिन है। जस्तै यहाँ चाहिँ एउटा स्टुडेन्टको चाहिँ फोटो छ है, यो स्टुडेन्टको चाहिँ फोटो छ। मलाई चाहिँ यो स्टुडेन्टको फोटो मिलाउनु छ भनेपछि मैले चाहिँ के गर्छु, यहाँ चाहिँ मैले फोटो सिलेक्ट गरिहालेँ है। यो फोटो चाहिँ यहाँ आइदियो है। यसको साइज हेर, यसको साइज चाहिँ अहिले मेरो केमा छ, 180 बाई 252 छ है। 180 बाई 252 छ र मलाई चाहिँ केमा गर्नु छ, यसको चाहिँ अहिले हेर, अहिले यसको जुन साइज छ यसलाई चाहिँ मलाई अनलक गर्न दियो। अहिले यसको जुन यो फोटोको जुन साइज छ मलाई 180 बाई 252 छ है। तर हामीलाई चाहिँ कुन साइजमा भनेको छ, हामीलाई चाहिँ जुन चाहिने साइज छ त्यो हामीलाई चाहिँ साइज चाहियो के भन्छ 350 बाई 300को चाहिँ साइज चाहियो हामीलाई है। 350 बाई 300को साइज चाहियो भनेपछि हामी कसरी त्यसलाई चेन्ज गर्ने भनेपछि हामीलाई जुन हाइट भनेको छ, हामी हाइट भनेको छ हामीलाई 350 भनेर भनेको छ है। सो यहाँ चाहिँ हामी हाइटमा 350 चाहिँ हालिहाल्ने र विथ हामीलाई चाहिँ के भन्छ, जुन विथ छ त्यो चाहिँ हामीलाई 300 नै भनेको छ है। र त्यो पिक्सलमा भनेको छ, त्यही भएर पर्सेन्टेजमा भनेको है। यहाँ हामी चाहिँ चेन्ज गर्न मिल्थ्यो, तर हामी चाहिँ पिक्सलमै कुरा गरिरहेको छ। सो हामी पिक्सलमै हालेर यहाँ चाहिँ के भने पिएनजी फर्मेट चाहिँ चुज गर्ने है, जेपिजी नचुज गर्ने। पिएनजीमा चाहिँ अलिक क्लियर फोटो आउँछ है। साइज रिड्युस गर्दा पनि हाम्रो चाहिँ क्लियर फोटो आउँछ। यहाँ चाहिँ रिड्युस साइज गर्ने, यहाँ चाहिँ आइदिन्छ हाम्रो, यहाँ चाहिँ फोटोको साइज रिड्युस भएर यहाँ चाहिँ डाउनलोडको अप्सन आइदिन्छ। यहाँबाट डाउनलोड गरेर हाम्रो चाहिँ के भन्छ, यहाँ डाउनलोड भएर चाहिँ अब हामीले के भइदिन्छ, यो युज गर्न मिल्छ है। म यो के भन्छ वेबसाइटको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु, तिमीहरू त्यहाँबाट गएर चाहिँ आफ्नो फोटो मिलाउन सक्छौ है। अब अगाडि चाहिँ हेरौँ त, हामीलाई त्यसपछि के भनेको छ, सिटिजनसिप चाहिएको हुन्छ है। इफ तिमी नेपाली स्टुडेन्ट छौ भनेपछि हामीलाई नेपाली स्टुडेन्टहरूलाई चाहिँ सिटिजनसिपले नै भइदिन्छ, जुन हाम्रो नागरिकता छ त्यहीले चाहिँ भइदिन्छ। र जुन फरेन स्टुडेन्ट छ त्योहरूको लागि चाहिँ पासपोर्ट चाहिएको हुन्छ है। सो तिमीहरूको चाहिँ सिटिजनसिप भनेको चाहिँ हाम्रो यस्तो फर्मेटमा चाहिएको हुन्छ है। ओरिजिनल सिटिजनसिप हुन चाहियो, ओरिजिनल हुनु पऱ्यो र त्योमा चाहिँ हामीलाई फ्रन्ट र ब्याकको चाहिँ स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ है। सो हाम्रो चाहिँ के भन्छ फ्रन्ट र ब्याक दुवैको चाहिँ स्क्यान चाहिएको हुन्छ। त्यसपछि चाहिँ हामीलाई के हुन्छ, लास्टमा चाहिँ हामीलाई एउटा स्क्यान अफ the candidate के भन्छ scan copy of the candidate signature भनेर हाम्रो जुन सिग्नेचर छ त्यसको चाहिँ के भन्छ स्क्यान गरेर चाहिँ त्यो पनि हामीले अपलोड गर्नुपर्ने हुन्छ यस्तो है। डिजिटल सिग्नेचर हामी त्यसलाई भन्छौँ। सो हाम्रो चाहिँ यसरी चाहिँ के भन्छ एउटा स्क्यान आफ्नो सिग्नेचर एउटा व्हाइट पेपरमा चाहिँ गरेर त्यसको चाहिँ स्क्यान कपी निकालेर चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ है। सो हाम्रो चाहिँ डकुमेन्ट रिक्वायर्डमा चाहिँ यति नै हो है। अब चाहिँ हाम्रो इक्जामको चाहिँ के भन्छ इक्जामको चाहिँ मार्किङ स्किम हेरौँ है। हामीलाई चाहिँ चारवटा पोर्सनको इक्जाम हुन्छ, जुनमा चाहिँ हामीलाई के भन्छ म्याथबाट चाहिँ 50 मार्कको आउँछ, के भन्छ फिजिक्सबाट चाहिँ हाम्रो के भन्छ 40 मार्कको, इङ्ग्लिस केमिस्ट्रीबाट चाहिँ 30 मार्कको र के भन्छ इङ्ग्लिसबाट 20 मार्कको, जम्मा हाम्रो 120 मार्कको क्वेसन हुन्छ है। टोटल क्वेसन चाहिँ हाम्रो टोटल मार्क चाहिँ हाम्रो फुल मार्क चाहिँ हाम्रो 140 हुन्छ है। त्योबाट चाहिँ हाम्रो के भन्छ म्याथबाट 50 मार्कको हुन्छ, फिजिक्सबाट चाहिँ हाम्रो के भन्छ फिजिक्सबाट हाम्रो चाहिँ 40 मार्कको, केमिस्ट्रीबाट 30 मार्कको र इङ्ग्लिसबाट 20 मार्कको हुन्छ है। र त्योमा चाहिँ हाम्रो 1 मार्किङ र 2 मार्किङ दुवै हुन्छ है। 1 मार्किङ र 2 मार्किङ क्वेसन दुवै हुन्छ। 1 मार्किङमा चाहिँ हाम्रो के भन्छ 1 मार्किङ चाहिँ हाम्रो म्याथबाट 20वटा हुन्छ र के भन्छ 2 मार्किङ म्याथबाट चाहिँ हाम्रो 15वटा हुन्छ है। अब हेर त 1 इन्टु 20 भनेको 20 भइदियो र यहाँ 15 इन्टु 2 भनेको 30 भइदियो। सो 20 प्लस 30 हाम्रो 50 टोटल चाहिँ 50 मार्कको हुन्छ। त्यस्तै यहाँ चाहिँ हाम्रो 1 मार्किङ चाहिँ यहाँ 14वटा हुन्छ, 14 मार्कको, र यहाँ चाहिँ 13 इन्टु 2 गरेर हाम्रो 26 मार्कको 2 मार्किङ भइदिन्छ। सो यहाँ दुवैले एड गर्दा चाहिँ हाम्रो टोटल 40 मार्क नै आइदिन्छ। त्यस्तै यहाँ चाहिँ केमिस्ट्री र त्यस्तै यहाँ चाहिँ हाम्रो इङ्ग्लिसमा पनि त्यही हुन्छ है। यो चाहिँ हाम्रो यहाँ चाहिँ के भन्छ यहाँ चाहिँ हामीलाई जस्ट च्याप्टरको नाम चाहिँ हालेर के भन्छ यहाँ चाहिँ सिलेबस हालिदिएको छ। यसको डिटेल सिलेबस चाहिँ हामीलाई यहाँ दिएको छ है। त्यही वेबसाइटबाट मैले डाउनलोड गरेको यो चाहिँ हाम्रो डिटेल सिलेबस छ। यहाँ चाहिँ हामीले सेट एन्ड लजिकबाट चाहिँ के के पोर्सन भनेको छ, अल्जेब्राबाट चाहिँ के के भनेको छ, हरेकको चाहिँ यहाँ हामीलाई दिइसकेको छ है। यो चाहिँ म यसको चाहिँ पनि के भन्छ लिङ्क चाहिँ डिस्क्रिप्सनमै हालिदिन्छु, त्यहाँबाट तिमीहरू गएर डाउनलोड गर्न सक्छौ है। अब चाहिँ अझै हेरौँ त हामीले अझै के भनेको छ। सो यति भयो। त्यसपछि हामीलाई चाहिँ के भनेको छ, जुन हाम्रो इक्जामको मोड हुन्छ त्यो हाम्रो चाहिँ सिबिटी टेस्ट हुन्छ है, कम्प्युटर बेस्ड टेस्ट हुन्छ। सिबिटी भने कम्प्युटर बेस्ड टेस्ट हुन्छ र कम्प्युटर बेस्ड टेस्टमा चाहिँ हामीलाई टोटल फुल मार्क चाहिँ हामी अहिले नै हेऱ्यौँ कि हाम्रो चाहिँ 140 थियो, त्यसमा चाहिँ हाम्रो के भन्छ 100वटा जम्मा क्वेसन हुन्छ है। जम्मा क्वेसन चाहिँ 100वटा हुन्छ। हेरौँ त यहाँ चाहिँ हाम्रो के भन्छ 1 मार्किङ चाहिँ सबैलाई के भन्छ 20, 14, 14 र 12 गरेर चाहिँ हाम्रो 60वटा 1 मार्किङ हुन्छ र के भन्छ 40वटा चाहिँ हाम्रो 2 मार्किङ हुन्छ। सो यहाँ चाहिँ 60 प्लस 40 इन्टु 2 80 है, 60 प्लस 2 140 चाहिँ हाम्रो टोटल मार्क आइदिन्छ है।
हाम्रो के भन्छ 140 को चाहिँ हाम्रो टोटल मार्क हुन्छ। र के भन्छ हाम्रो इक्जाम चाहिँ 2 घन्टाको हुन्छ, 2 आवर्सको इक्जाम हुन्छ है, 2 घन्टाको इक्जाम हुन्छ। मतलब हामी चाहिँ 120 मिनटमा हामीलाई चाहिँ के भन्छ 100वटा क्वेसन चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामीलाई चाहिँ यो भयो हामी र योमा चाहिँ हाम्रो के हुन्छ नेगेटिभ मार्किङ पनि 10% हुन्छ। जस्तो चाहिँ तिमीले के भन्छ एउटा 1 मार्किङको मिस्टेक गर्यो भनेपछि तिम्रो 1 मार्क मात्र जाँदैन कि 1 मार्क तिम्रो चाहिँ मार्क चाहिँ रिड्युस कति हुन्छ भनेपछि 1 मार्क प्लस 10% अफ 1 मार्क भनेको तिम्रो चाहिँ के आइदिन्छ, कति मार्क तिम्रो कटिन्छ भनेपछि 1 प्लस 0.1 भनेको 1.1 मार्क चाहिँ तिम्रो रिड्युस हुन्छ। इफ चाहिँ तिम्रो एउटा 1 मार्किङ मिस्टेक भयो भने, इफ तिम्रो चाहिँ एउटा 2 मार्किङ मिस्टेक भइदियो भनेपछि तिम्रो चाहिँ टोटल मार्क कति रिड्युस हुन्छ भनेपछि 2 प्लस 10% अफ 10% अफ 2 भनेको तिम्रो चाहिँ कति मार्क रिड्युस हुन्छ, 2.2 रिड्युस हुन्छ है। टोटल 2.2 रिड्युस भइदिन्छ तिम्रो, किनकि तिमीले मिस्टेक गरेको हुन्छ त्यो 2 मार्क रिड्युस हुन्छ र त्यसमा चाहिँ 10% नेगेटिभ पनि छ भनेपछि तिम्रो के भन्छ 0.2 मतलब 10% त्यो पनि रिड्युस हुन्छ है। सो हाम्रो चाहिँ टोटल 2.2 रिड्युस हुन्छ if 2 marking हामीले मिस्टेक गऱ्यो भने, र हामीले 1 मार्किङ मिस्टेक गऱ्यो भने चाहिँ हाम्रो 1.1 मार्क चाहिँ हाम्रो के भन्छ कटिन्छ है। त्यस्तै अब चाहिँ हामी हेरौँ त हाम्रो सेन्टर कहाँ कहाँ हुन्छ भनेपछि हाम्रो सेन्टर चाहिँ 3 ठाउँमा हुन्छ है। हामी यो 3वटा के भन्छ इक्जामको फर्म फिल गर्न बेलामा चाहिँ हामीले 3वटा ठाउँको सेन्टर हामीले सेन्टरको चाहिँ हाम्रो अप्सन हुन्छ। एउटा चाहिँ हाम्रो आइओई पुल्चोक नै आइसिटी सेन्टरमा चाहिँ हुन्छ। यो चाहिँ हाम्रो आइओई पुल्चोकै हो, काठमाडौँकै हो। यो हाम्रो चाहिँ आइओई पुल्चोकै सेन्टर हो। एउटा चाहिँ हाम्रो हुन्छ पश्चिमाञ्चल क्याम्पस जुन पोखरामा छ, पोखरामा चाहिँ एउटा सेन्टर हुन्छ। एउटा चाहिँ पूर्वाञ्चल क्याम्पस धरानमा हुन्छ है। अब तिमीहरू चाहिँ यहाँबाट यो तिनटैबाट कुनै एउटा चाहिँ के भन्छ नजिकको सेन्टर चाहिँ चुज गरेर फर्म फिल गर्ने बेलामा चुज गरेर के भन्छ आफ्नो सेन्टर हाल्न सक्छौ है। अब चाहिँ हाम्रो इक्जामको डेट चाहिँ जम्मा के भन्छ इक्जाम चाहिँ जम्मा 6 वटा डेट निकालेको छ है। यो 6वटाबाट कुनै आफ्नो एउटा डेट चाहिँ चुज गरेर एउटा चाहिँ सिफ्ट चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ है। यो 6 दिनबाट चाहिँ हामीलाई कुनै एक दिन चाहिँ इक्जाम हुन्छ, त्यो आफूले चाहिँ चुज गर्ने हो र के भन्छ यो चुज गरेर हामीले चाहिँ आफ्नो इक्जाम सेन्टर के भन्छ इक्जाम टाइम र डेट चाहिँ चुज गर्न मिल्छ है। यो हामीले चाहिँ के भन्छ अगस्तको चाहिँ 19, 20, 21, 22, 23 र 24 को चाहिँ हाम्रो इक्जाम हुनेछ है योपालिको आइओई है। सो यति हामीले चाहिँ टोटल हाम्रो चाहिँ यति नै यो के भन्छ डिटेल दिएको थियो अहिलेसम्मको। अनि त्यसपछि हामीले सबै के भन्छ इक्जाम सेन्टरको पनि हेऱ्यो कि हाम्रो चाहिँ आइओई पुल्चोक के पश्चिमाञ्चल र के भन्छ पूर्वाञ्चल चाहिँ क्याम्पसमा हुन्छ, 3वटा सेन्टर हुन्छ। र के भन्छ हामीले चाहिँ इक्जाम प्याटर्न पनि हेऱ्यो कि हाम्रो चाहिँ इक्जाम प्याटर्न कसरी हुन्छ, के के हुन्छ भनेर। त्यसपछि हाम्रो चाहिँ के भन्छ यो हाम्रो चाहिँ सिलेबस पनि हेऱ्यो कि हामीले चाहिँ कुन कुन च्याप्टरबाट के भन्छ कुन कुन सब्जेक्टबाट कति मार्क आउँछ भनेर त्यो पनि हामीले हेऱ्यो। त्यसपछि हामीले के के डकुमेन्टहरू चाहिँ त्यो हेऱ्यो है। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले कसरी फर्म फिल गर्ने भनेर चाहिँ हामी फर्म फिल गर्नेको पुरा डिटेल भिडियो बनाएर हाल्नेछौँ। अहिलेको लागि यति नै। Thank you, all the best.